कङ्ग्रेसलाई बाहिर सत्ता बाहिर राखेर कम्युनिस्ट वामपन्थीहरूको नेतृत्वमा वामपन्थीय सरकार बनाउने एउटा एक्सर्साइज अन्डर करेन्ट डेभलपमेन्ट यो भइरहेको छ।
भारत केपी ओलीसँग विगतदेखि नै रुष्ट हैन, तर पछिल्लो समय जुन कश्मीरको घटना भयो नि, पहलगाम घटना, त्यसपछि भारतले नेपालको साथ खोज्यो र विदेश मन्त्रालयका व्यक्तिहरू नै आएर यहाँ चाहिँ पहलगाम घटनामा चाहिँ समर्थन जनाउनलाई आग्रह गरे र नेपालले जस्तो अब नेपालको राजनीतिलाई नै फेरि केन्द्रमा राखौँ न होइन, जस्तो अब अघि मैले भनिहालेँ होइन, जस्तो नेपाली काङ्ग्रेसमा पनि केही असन्तुष्ट पदाधिकारीहरू व्यक्तिहरू हुनुहुन्छ, तर पनि जस्तो ओली देउवाको निर्णय चाहिँ अन्तिम निर्णयको रूपमा अहिलेसम्म हेरिएको छ होइन।
हो हो, अहिलेसम्म के भनेदेखि नेपाली कङ्ग्रेसभित्र इन्टर पार्टी डेमोक्रेसीको अभ्यास भएको छैन एमालेभित्र पनि।
अब
अब एबभ the all भने जस्तो चाहिँ ओली देउबा सबै उनले नियुक्ति गरेका उनकै मान्छेहरू सेन्ट्रल कमिटी छन्, उनले जे बोले त्यो पास भइहाल्छ। उनले टिकट दिएका, उनले समानुपातिक मनोनित गरेका मान्छेहरू नै छन् संसदीय दलमा पनि उसमा पनि। अनि उनले उनकै वरिपरि नबसे ओलीको चाहिँ कुरा मानिएन भने ओलीको निर्णय विमति जनाउने बित्तिकै उनको को भाजन परिन्छ, पोलिटिकल क्यारियर सिद्धिन्छ भन्ने मान्छेलाई लागेको छ र सिद्धिएका पनि छन्, धेरै धेरै सिद्धिएका छन्।
सिद्धिएका पनि छन्, काङ्ग्रेसभित्रै सिद्धिएका छन्, एमाले भित्रै सिद्धिएका छन्, काङ्ग्रेसभित्रै सिद्धिएका छन्।
अब हिजो अस्ति देख्नु भएन, अलिकति आफ्नो विचारमा अलिकति देउबाजीसँग असहमति हुने बित्तिकै एकजना मन्त्रीको जागिरै गयो होइन। अनि भीम रावल चाहिँ उहाँबाट पार्टीबाटै हट्नु पर्यो।
होइन होइन, उहाँले त अब काङ्ग्रेसले मलाई केही गरे हो र मलाई त माओवादीले गरेको, काङ्ग्रेसको सांसद भएर त्यो भन्न थाल्नु भएछ नि त। गगन थापाले बोल्दाखेरि उहाँलाई चाहिँ विचाराधीन मुद्दामा नबोल्नु भनेर पनि आदेश आएको थियो होइन।
होइन, अदालतमा विचाराधीन मुद्दा त नबोल्नु नै पर्ने हो। अदालतको एकदम गैर लापरवाहीपूर्ण कदम हो, त्यसलाई नेपाल पुलिसले पनि भेरिफाई नगरिकन ती पक्राउ गरो होइन। अलिकति त्यसलाई चाहिँ त्यस्तो कुरालाई अलिक गम्भीर भएको हुनाले भेरिफाई गर्नु पर्थ्यो।
यो त लज्जा विषय भयो नि है, राष्ट्रिय लज्जाको विषय भयो।
त्यो त साह्रै लज्जास्पद भयो। त्यो त एउटा होइन, एउटा यो गैर जिम्मेदारीपनको पनि हद हुन्छ नि। यो सर्वोच्च अदालत भन्ने कुरा कस्तो भने नि हेर्नुहोस्, एउटा महिला जेल बसे कि ती जेलबाट चाहिँ उनको कार्य सजाय पुरा भएपछि पनि त्यो पत्र पुग्न चाहिँ अदालतबाट चाहिँ 3 वर्ष लाग्यो त्यहाँ महिला जेलमा, र उनी 3 वर्ष अनाहकमा जेल बसिन् भने त्योभन्दा लापरवाही के हुन्छ? एउटा अदालतको चाहिँ हिँडेर जाँदा 10 मिनटको बाटो छैन अदालतबाट महिला जेल। अब रवि लामिछानेको भविष्य दुईवटा कुरामा भर पर्छ। पहिलो कुरा अदालतको निर्णय के आउँछ, सुप्रिम कोर्टमा उहाँको चाहिँ मुद्दा छ होइन, विचाराधीन छ, त्यो फैसला कस्तो आउँछ, त्यसमा चाहिँ फैसलाको पाठमा के भनिन्छ, अन्तर्वस्तु के भन्ने भरेर आउँछ, त्यो कुरा एउटा कुरा उनको अदालतबाट सफाइ पाएपछि अथवा जे भए पाएपछि या सफाइ पाएन भने एउटा कन्डिसन हुन्छ, सफाइ पाए पनि एउटा हुन्छ, सफाइ पाएपछि उनको गतिविधि कस्तो हुन्छ होइन, उनले गर्ने क्रियाकलाप, उनले चाहिँ आफ्नो गर्ने डेलिभरी, त्यसमा भर पर्छ।
गोपाल प्रसादजी, स्वागत छ यहाँलाई, नमस्कार।
ल नमस्ते।
यो राजनीतिक रूपमा नि यतिखेर निकै चहल पहल बढिरहँदा कसैले सरकार ढल्छ भन्छन्, कसैले टिकिरहेको छ भन्छन्, सरकार पक्षकै गगन विश्वहरू निकै नै कराइरहेको देखिन्छ। हामी तातिसक्यौँ होइन, बिँड तातिसक्यो, तातकै तात्न बाँकी छ भन्ने खालका सन्दर्भहरू पनि आउँछ। के हो यो खास?
अब हेर्नुहोस्, सरकार नेपालमा विगत 75 वर्षदेखि सरकार बनेपछि सरकार फाल्ने, सरकार विघटन गराउने, सरकार असफल बनाउने खेल सुरु भइहाल्छ। यहाँ पनि त्यही हो। अब अहिले मलाई के लाग्छ भने सरकारको विकल्प सोच्ने बेला 9 महिना 10 महिना भइसक्यो, धेरैले अब बेला आइसक्यो, सरकारले चाहिँ काम गर्न सकेन, दुई तिहाईको भारी बोके पनि सरकारले केही काम गर्न सकेन भन्छन्। तर त्यसको लागि त्यो विकल्पमा चाहिँ अब शेरबहादुरजी अहिले तयार हुनुहुन्न होइन। अब कसको विश्वास गरेर चलाउने?
हजुर,
एमालेसँग एउटा सहकार्य भर्खर सुरु भएको छ, एउटा गठबन्धन बनेको छ, त्यसलाई छोडेर अर्को गठबन्धनमा जाँदाखेरि कोलिसन पार्टनर चाहियो। कोलिसन पार्टनर बिचमै एउटा विश्वासको वातावरण छैन। अब कसलाई, प्रचण्डलाई विश्वास गरेर जाने कि अरू कुन कुन पार्टीलाई विश्वास गर्ने? किन यो संसदीय अभ्यासमा अङ्कगणितीय खेलले महत्त्वपूर्ण राख्छ। 138 जना त सङ्ख्या पुर्याउनु पर्यो, त्यो पुर्याउनु नै शेरबहादुरलाई एमाले बाहिर राखेर 138 पुर्याउनु हम्मे हम्मे छ। दुईवटा खेल यहाँ भइरहेको छ अहिले नेपालको राजनीतिमा। एउटा कङ्ग्रेसलाई बाहिर सत्ता बाहिर राखेर कम्युनिस्ट वामपन्थीहरूको नेतृत्वमा वामपन्थीय सरकार बनाउने एउटा एक्सर्साइज अन्डर करेन्ट डेभलपमेन्ट यो भइरहेको छ।
वामपन्थी सरकार भनेको
ओलीकै नेतृत्वमा माओवादी, अरू सबै समाजवादी, सबै वामपन्थी धुरीहरूका एक ठाउँमा आएर सरकार चलाउने एउटा एक्सर्साइज यो भइरहेको छ, यो अन्डर करेन्ट। एउटा एमालेलाई बाहिर राखेर अरू सम्पूर्ण शक्तिहरू चाहिँ एक ठाउँ भएर सरकारको नेतृत्व कङ्ग्रेसले गर्ने भन्ने कुरा, दुईटै घटनाक्रमले दुईटै कुराले चाहिँ परिपक्वता भइसकेको छैन। अब यसमा चाहिँ विभिन्न शक्ति केन्द्रहरू पनि लागिरहेछन्, अब को सफल हुन्छ हेर्दै जाउँ होइन। अब
होइन, थोरै थोरै अन्तर्राष्ट्रिय हिसाबले जोडौँ ल यो विषयलाई। जस्तो तपाईँको भारत केपी ओलीसँग विगतदेखि नै रुष्ट होइन, तर पछिल्लो समय जुन कश्मीरको घटना गयो नि, पहलगाम घटना, त्यसपछि भारतले नेपालको साथ खोज्यो र विदेश मन्त्रालयका व्यक्तिहरू नै आएर यहाँ चाहिँ पहलगाम घटनामा चाहिँ समर्थन जनाउनलाई आग्रह गरे र नेपालले यो आतङ्ककारी हमलामा भारतको साथ भनेरै नेपालले स्पष्ट बोल्यो होइन, स्पष्ट बोल्यो।
हो
अब यसले के सन्देश दियो भन्ने प्रश्न उठिरहँदाखेरि अथवा कुराकानी चलिरहँदाखेरि यहाँ एउटा ओली सरकारप्रति रुष्ट भारत, अर्को राजावादीहरूको आन्दोलन, यो दुईटालाई चाहिँ एउटा नेगेटिभ सन्देश दिएर अथवा ओली सरकारलाई समर्थन गरेर गएको हो, त्यो भन्न सक्यो?
जब 1954मा होला डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदाखेरि कश्मीर चाहिँ भारतको अभिन्न अङ्ग हो भनेर नेपाल सरकारले मान्यता दिएको थियो 1954मा डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदा। त्यसपछि कश्मीरको मामलामा नेपालको प्रष्ट अडान छ, त भारतको अभिन्न अङ्ग हो। अब त्यहाँ संसारले नै कश्मीरमा जस्ती जुन एकजना नेपालीसहित 28 जनाको हत्या गरियो, त्यो आतङ्कवादी हत्या हो भनेर भनिसकेका छन् धेरै राष्ट्र जसो धेरै जसोले। र नेपालले पनि त्यो आफ्नो अडानलाई दोहोऱ्यायो, पुरानो अडान पहिलेदेखि भनिरहेको छ। त्यसमा त नेपालले त यो भनेको छैन कि भारतले के चाहन्छ भने यो आतङ्कवादमा चाहिँ पाकिस्तानको संलग्नता छ, सीमापार आतङ्कवाद होस् भनेर चाहिँ छिमेकीहरूले भनुन् भन्ने चाहन्छ। नेपालले त्यो भनेको छैन, आतङ्कवादलाई कन्डेम गरेको छ, आतङ्कवाद भनेको छ, आतङ्कवादीप्रति भारतको साथमा छ, आतङ्कवादको विरुद्ध, त्यो त संसारमा सबैले भनिरहेछ।
पाकिस्तानको नाम लिएको छैन, तर आतङ्कवाद विरुद्ध चाहिँ नेपाल भारतको साथमा छ भनेको छ। भनेपछि नेपालको अभिव्यक्ति विवेकपूर्ण अभिव्यक्ति हो भन्दा हुन्छ
एउटा सन्तुलित कूटनीतिक अभिव्यक्ति हो, त्यसलाई त्यसो भनौँ, सन्तुलित हो।
होइन? यसमा भारत परराष्ट्र भयो यो सरकार भनेर भनिहाल्न मिल्ने अवस्था अथवा
अनि त्यो त आतङ्कवाद त्यत्रो मान्छे मरेका छन्, नेपाली नागरिक मरेका छन् त आतङ्कवाद त आतङ्कवादै हो नि, बर्बर आतङ्कवाद हो नि।
है।
एउटा नियत मान्छे घुम्न गएका मान्छेलाई चाहिँ हनिमुन गर्न गएका मनाउन गएका मान्छेलाई मारेका छन्, अनि त्यो त अरू त कुनै ऊ हत्यै होइन नि, पूर्ण आतङ्कवाद हो। त्यो कुरा नेपालले प्रष्टसँग भन्यो, त्यो राम्रो कुरा हो।
त्यसो भए राजावादीहरू विरुद्ध भारतको साथ नेपालले खोज्दै त्यसमा समर्थन जनाएको चाहिँ हो भनेर भनिहाल्न मिल्ने अवस्था होइन यो।
होइन, म त त्यसो लाग्दैन। अहिले भारत राजावादीहरूको आन्दोलनमा भारतको साथ छ जस्तो देखिँदैन। हेर्नुहोस्, भारतका केही नेताहरू बीजेपीका विशेष गरेर आरएसएसका अथवा युपीका मुख्यमन्त्रीको व्यक्तिगत रूपमा
तर यसरी अब जस्तो सबैजना विदेश प्रमुखहरू अथवा होइन उपप्रमुखहरू नेपालमा आएर त्यो विषयलाई उठाइदिन आग्रह गर्नुको विशेषता चाहिँ के हो त यसको?
यसमा हेर्नुहोस्, अब अहिले भारतले चाहिँ जो पछिल्लो आतङ्कवादी हमलापछि छिमेकी देशहरूको समर्थन जुटाउन खोजिरहेछ। एउटा भुटान बाहेक अहिले दक्षिण एसियामा भारतको कसै पनिसँग राम्रो सम्बन्ध छैन। पाकिस्तानको कुरै नगरौँ, जानी दुश्मन भइहाल्यो। बङ्गलादेशमा पनि सम्बन्ध तिक्तता छ, सम्बन्ध सुमधुर छ। जब शेख हसिना बाजेपछिको राम्रो सम्बन्ध छैन त्यसपछि। अब मालदिप्समा पनि मैजू सरकार आएपछि सम्बन्ध मोदी सुधार गर्न मोदीजी खोजिरहनु भएको छ, त्यति राम्रो छैन। अब लक्षद्वीपको टापु लिएर त्यत्रो विवादै भयो होइन, टुरिज्मको कुरा लिएर। अब बङ्गलादेश मालदिप श्रीलङ्कासँग पनि त्यति सुमधुर सम्बन्ध छैन, केहीभन्दा पहिलाभन्दा अलिक सुधार भएको छ राजापाक्सेको पालाको भन्दा। अनि अब बाँकी रह्यो नेपाल, नेपालसँग पनि जे छ तपाईँलाई अवगतै छ। छिमेकीसँग कोहीसँग राम्रो सम्बन्ध छैन। सबभन्दा पहिला के हुन्छ भने विदेश नीतिमा टाढाका राष्ट्रले उसको छिमेकी नीति के छ, छिमेकी देशले कति समर्थन गरेको छ, त्यसलाई हेरेर चाहिँ अरूले आफ्नो नीति बनाउनलाई सहायक हुन्छ। तपाईँ हामीलाई पनि पहिला कुनै विवाद आयो भनेदेखि पहिला उसको छिमेकीले के भन्छ भनेर गाउँले टाढाको छिमेकीले भन्छ नि, पहिला नजिकको छिमेकीले के भन्छ, त्यसपछि मात्रै टाढाको छिमेकी बोल्छ नि। अब देशमा पनि त्यही लागु हुँदो रहेछ। र छिमेकी मुलुकहरूसँग चाहिँ सम्बन्ध पहिले मोदी चाहिँ आउने बित्तिकै छिमेकी पहिलो भनेर नारै दिएका थिए होइन। यी कारणले गर्दाखेरि छिमेकीको समर्थन खोजेको। र अहिले मलाई लाग्छ ओलीसँग सम्बन्धमा यो त एउटा कूटनीतिक मर्यादाको कूटनीतिक कर्सीको कुरा भयो होइन, यी कुराहरू त हुन्छन्, तर त्यति समुद्र सम्बन्ध बनिसकेको छैन, एउटा विश्वासको वातावरण हुन त
बनाउने पक्षमा भारतले सुरुवात चाहिँ गरेको छ, त्यही देखिन्छ।
होइन। भारतले सुरुवात भन्नाले भारतका केही पक्षहरू लागिरहेका छन्। त्यो त एउटा कर्ची हो एउटा उसमा, तर सफल भए जस्तो लाग्दैन। अब अहिले चाहिँ देउबाजी र ओलीजीलाई म त समदूरीमा राखेको देख्छु भारतले, किन त्यति विश्वास अब यो जब ओलीजीलाई चाहिँ समर्थन गर्यो नेपाली कङ्ग्रेसले, त्यसपछि नेपाली कङ्ग्रेससँग पनि सम्बन्ध चाहिँ एउटा समदूरीमा रहेको छ। पछिल्लो घटनाक्रमले देखिन्छ, हेर्नुहोस् आर्जु राणापट्टि उनीहरूले गरेको दोस्रो तेस्रो पटक व्यवहार, अनि के अरे सगरमाथा संवादमा चाहिँ मोदी नआउने प्रष्ट चाहिँ उनले अडान बताए नआउने होइन, सायद कुनै प्रतिनिधिले भाग लिँदा हुन्।
व्यवहारहरूका कुरा।
त्यसपछि अब ओलीजीले पटक पटक चाहिँ इन्डिया भ्रमण गर्न खोजिरहनु भएको छ, यिनीहरूले चाहिँ निम्तो दिन्छन्, उनीहरू निम्तो पनि आउँदैन। यी सबै कुराले गर्दा सम्बन्धको चाहिँ आइस ब्रेक गर्न खोजेको छ, आइस ब्रेक पनि भएको छैन। आइस ब्रेक त पहिला हुनु पर्यो नि, त्यसपछि सम्बन्ध समुद्र भनेको त टाइम लाग्छ, यहाँ त आइस ब्रेकै भएको छैन। अस्ति जो थाइल्यान्डमा भेट भयो नि, भेट त यो ओलीजी प्रधानमन्त्री भएपछि उहाँको थाइल्यान्ड वार्ता दुई ठाउँ भयो, न्युयोर्कमा र थाइल्यान्डमा। अब यो थाइल्यान्डको भेटवार्ता भनेको चाहिँ के हो भने मलाई भन्नुहुन्छ भने अब यी भारतले चारको विकल्पमा चाहिँ यो बिस्मेक सङ्गठन बनायो। अब यो दुई देशको तिक्तताको चाहिँ बाछिटा, दुई देशको कटुताको बाछिटा चाहिँ बिस्मेक सङ्गठनमा नपरोस् भन्ने भारत चाहन्छ। त्यसपछि उनी आफूले बनाएको सङ्गठन हो नि चारको विकल्प। अब चारको लागि भारतले चाहिँ अहिले के चाहेको छ भने
होइन, नेपालीहरूले नि अब अलिकति फरक प्रसङ्गमा गएँ होइन, बिआरआई एमसिसीहरू निकै चर्चामा थिए केही समय अगाडि, अहिले पनि छन् होइन। नेपालीहरूले निकै हेट गरेको एमसिसी नि यतिखेर अमेरिका आफै दिन चाहँदैन, किन?
अब अहिले हेर्नु अमेरिकाको राजनीतिमा अलिकति परिवर्तन भयो होइन। अब उनले धेरै चाहिँ अब देशमा व्यापार युद्धै जस्तो भइरहेछ चाइनासँग पनि अरूसँग पनि। अब पहिला त जुन योभन्दा यो डेमोक्रेटहरूले
होइन, यो त बिआरआईको लगामको रूपमा एमसिसी अगाडि सारेको थियो नि अमेरिकाले, होइन?
थियो, त्यसैलाई एउटा काउन्टर दिन बनाएको थियो। अब अहिले के अरे अमेरिकाको ट्रम्प आएपछि अलिकति आफ्नो वैदेशिक सहायतामा परिवर्तन आयो। अहिले पछिल्लो समय अरू कुरामा चाहिँ खर्च कटौती गरे पनि त्यसमा चाहिँ नगर्ने, एमसिसीको चाहिँ त्यसलाई कन्टिन्यू गर्ने भनिरहेछन्।
अब यसरी बुझौँ न, यसलाई यसरी बुझौँ, अरू देश मार्फत चाइनालाई दबाउन खोज्ने अमेरिका अब त्यताबाट लगानी हाम्रो धेर पर्यो, बरु सिधै वार गरौँ, अथवा जुन भनौँ न यतिखेर कोल्ड वार जुन चलिरहेछ होइन, इकोनोमिक वार जुन चलिरहेछ, ट्रेड वार जुन चलिरहेछ, विभिन्न भाषामा भनिन्छ होइन, यो ट्रेड वार अहिले प्रत्यक्ष रूपमा चाइना र अमेरिकाको बिचमा छ होइन।
हो 1970
अब डाइरेक्टली नै वार गर्नुपर्छ चाइनासँग भन्ने पक्षमा अमेरिका पुगेको हो,
होइन, अब 70को दशकमा सोभियत सङ्घ र अमेरिकाको जो शीतयुद्ध थियो नि 70को दशकमा, त्यही अहिले ठ्याक्कै चाइनासँग चाहिँ अमेरिकाको छ। फरक के थियो, 70को दशकमा आणविक कुराहरूमा, आणविक हात हतियारमा, अरू हात हतियारको कुरामा होडबाजी थियो भने अहिले अर्थतन्त्र, नयाँ प्रविधि, टेक्नोलोजी, ट्रेड वार भइरहेको छ होइन।
ट्रेड वार नै भनौँ न।
अब यो कहाँ गएर टुङ्गिन्छ? अब एक समयमा हेर्नुहोस् यस्तै यस्तै नभए पनि झन्डै झन्डै जापान र अमेरिकाको बिच पनि सहयोगी भए पनि अब झन्डै झन्डै ट्रेड वार थियो। अब जापानले चाहिँ अमेरिकालाई उछिन्छ, जापानलाई अमेरिकाले उछिन्छ, जापानको अर्थतन्त्र यति भयो भन्थे 90को दशकसम्म। अब 90को दशकपछि जापानको अर्थतन्त्र क्रमशः ओह्रालो हुन लाग्यो होइन। अब त्यसपछि भारत चिनहरू अगाडि आए। अब अहिले यो जुन अब चाइनालाई पनि ठुलो समस्या के छ भने उसले जो अफ्रिकी मुलुकहरूमा, ल्याटिन अमेरिकी देशहरूमा जो लगानी गर्यो होइन बिआरआई मार्फत, त्यो लगानीको प्रतिफल पाइरहेको छैन, त्यो पैसा उठिरहेको छैन, त्यो चाहिँ अनुत्पादक ठाउँमा ठाउँमा लगानी गर्यो। अब झन्डै झन्डै 3 ट्रिलियन जतिको बजेट चाहिँ त्यसमा लाग्छ, त्यो बजेट भनेको धेरै ठुलो हो। त्यसले गर्दाखेरि चाइनालाई पनि प्रतिफल आइरहेको छैन उसलाई पनि नि। अब के अरे उसको ठुलो अर्थतन्त्रको बेस भनेको त धेरै कुराहरू छन्। अहिले अफ्रिका देशहरूमा खनिजमा चाहिँ खनिजको संसाधनमा चाहिँ चाइनाले कब्जा गर्न खोज्दैछ, अमेरिका पनि त्यसको नजर छ। अब युक्रेनसँग भर्खर त्यही कुरामा चाहिँ खनिजको कुरामा चाहिँ सन्धि गर्ने कुरा भइरहेको छ। यी सबैले कुरा अलिक यो लम्बिन्छ, यो अहिले त केही समय जान्छ जस्तो लाग्छ मलाई।
यो चाहिँ किन चाहिँ रहेछ त ठ्याक्कै यो पोइन्टमा भन्नुपर्दाखेरि एमसिसी झिक्नुको कारण जस्तो नेपालबाट चाहिँ
अब हेर्नु, यसको मेन कारण मलाई के लाग्छ जस्तो लाग्छ भने अब अमेरिकनहरूको रिडिङमा के लागेको होला भने अब चाइनासँग डाइरेक्ट हाम्रो चाहिँ अब वार एउटा कन्फ्रन्टेसनमा गएपछि हाम्रो फोकस चाहिँ चाइनातिर मात्रै हुनु पर्यो। यी नेपाल त सानातिना देश एउटा यो त हाम्रो एउटा भौगोलिक कारणले थोरै महत्त्व भएको मात्रै हो, नभए नेपाल त उसको लागि महत्त्व छैन, न व्यापारको दृष्टिकोणले न आणविक शक्तिको उसले एउटा कि भोलि एउटा स्पेसी हुनसक्छ दुई देशको यहाँ त्यस्तो विश्वयुद्ध भयो भने भारत चिनमा विश्व भएको हुनाले यो अफगानिस्तान, नेपाल, इजिप्ट अनि यी देशहरू एउटा स्पेसको लागि चाहिँ हुन सक्छन्, अरू देश यिनीहरूको कुनै उपयोगिता छैन यस्ता देशहरूको भन्ने कुरा होला।
थर्ड पार्टमा किन लगानी गर्ने भन्ने प्रश्न।
त्यसैले गर्दा अब यो अहिले अमेरिकाले हामीले एमसिसी पुरै झिकिसक्यौँ भने छैन, फेरि यसलाई कन्टिन्युटी गर्ने कुरा पनि छ। त्यसले गर्दा अहिले यही हो भनेर ठ्याक्कै भन्ने अवस्था छैन, तर यो अलिक लम्बिन्छ।
जस्तो अब नेपालको राजनीतिलाई नै फेरि केन्द्रमा राखौँ न होइन, जस्तो अब अघि मैले भनिहालेँ होइन, जस्तो नेपाली काङ्ग्रेसमा पनि केही असन्तुष्ट पदाधिकारीहरू व्यक्तिहरू हुनुहुन्छ, तर पनि जस्तो ओली देउवाको निर्णय चाहिँ अन्तिम निर्णयको रूपमा अहिलेसम्म हेरिएको छ होइन।
हो। अहिलेसम्म के भनेदेखि नेपाली कङ्ग्रेसभित्र इन्टर पार्टी डेमोक्रेसीको अभ्यास भएको छैन एमालेभित्र पनि।
अब
अब एबभ the all भने जस्तो चाहिँ ओली देउबा सबै उनले नियुक्ति गरेका उनकै मान्छेहरू सेन्ट्रल कमिटी छन्, उनले जे बोले त्यो पास भइहाल्छ। उनले टिकट दिएका, उनले समानुपातिक मनोनित गरेका मान्छेहरू नै छन् संसदीय दलमा पनि उसमा पनि। अनि उनले उनकै वरिपरि नबसे ओलीको चाहिँ कुरा मानिएन भने ओलीको निर्णय विमति जनाउने बित्तिकै उनको को भाजन परिन्छ, पोलिटिकल क्यारियर सिद्धिन्छ भन्ने मान्छेलाई लागेको छ र सिद्धिएका पनि छन्, धेरै धेरै सिद्धिएका छन्।
सिद्धिएका पनि छन्, काङ्ग्रेसभित्रै सिद्धिया छन्, एमाले भित्रै सिद्धिया छन्, काङ्ग्रेसभित्रै सिद्धिया छन्।
अब हिजो अस्ति देख्नु भएन, अलिकति आफ्नो विचारमा अलिकति देउबाजीसँग असहमति हुने बित्तिकै एकजना मन्त्रीको जागिरै गयो होइन, अनि भीम रावल चाहिँ उहाँबाट पार्टीबाटै हट्नु पर्यो।
होइन होइन, उहाँले त अब काङ्ग्रेसले मलाई केही गरे हो र मलाई त माओवादीले गरेको, काङ्ग्रेसको सांसद भएर त्यो भन्न थाल्नु भएछ नि त।
अनि धेरै त्यसले गर्दाखेरि के भएको छ भनेदेखि यी दुईजना नेताहरूको चाहिँ कोप भाजन परिन्छ भन्ने डर पनि छ र अहिलेसम्म पार्टीमा उहाँहरूकै पकड छ, पार्टीभित्र चाहिँ आन्तरिक प्रजातन्त्र छैन, आन्तरिक के अरे अलिकति विमति जनाउने बित्तिकै चाहिँ डन्डा वर्षाइहालिन्छ। यी सबै कारणले गर्दा निर्णय उहाँहरूको सर्वोपरि उहाँलाई निर्णय पास हुने कारण त हो
अब यसरी हेरौँ न त, रवि लामिछानेको भविष्य नेपाली राजनीतिमा के त अब?
होइन। अब रवि लामिछानेको भविष्य दुईवटा कुरामा भर पर्छ। पहिलो कुरा अदालतको निर्णय के आउँछ, सुप्रिम कोर्टमा उहाँको चाहिँ मुद्दा छ होइन, विचाराधीन छ, त्यो फैसला कस्तो आउँछ, त्यसमा चाहिँ फैसलाको पाठमा के भनिन्छ, अन्तर्वस्तु के भरेर आउँछ, त्यो कुरा एउटा कुरा उनको अदालतबाट सफाइ पाएपछि अथवा जे भए पाएपछि या सफाइ पाएन भने एउटा कन्डिसन हुन्छ, सफाइ पाए पनि एउटा हुन्छ। सफाइ पाएपछि उनको गतिविधि कस्तो हुन्छ होइन, उनले गर्ने क्रियाकलाप, उनले चाहिँ आफ्नो गर्ने डेलिभरी, त्यसमा भर पर्छ। अहिले नै उनको राजनीतिक चाहिँ यही हुन्छ भनेर भन्न सकिँदैन। पहिला त अदालतको फैसला आउनु पर्यो, त्यसपछि मात्रै। अब यो एउटा उनको प्रतिकूल, उनको परिस्थिति प्रतिकूल गयो भने एउटा अवस्था हुन्छ, अनुकूल अदालतले उनलाई सफाइ दियो भनेदेखि एउटा परिस्थिति सिर्जना हुन्छ। त्यसले गर्दा अहिले रविको भविष्य यही हुन्छ नेपाली राजनीतिमा ठ्याक्कै भनेर भन्न सकिँदैन।
होइन, अब यति धेरै अदालतमा मुद्दा छन् होइन, अर्को एउटा दर्ता हुनै बाँकी छ भनेर पनि भनिएको छ।
तर एउटा कुरा चाहिँ पक्कै हुनु, कुनै पनि राजनीतिक मान्छेलाई नि अथवा कानुनी कुरा एउटा हो, जब पब्लिकमा मोरल लुज हुन्छ, जनतामा प्रश्न उठ्छ नि, त्यो नि एउटा दुःखद कुरा, प्रश्न उठ्नै नहुने कुरा। किनभने अरू कुरा दिए भए पनि कुनै उसलाई पोलिटिकल इस्यु होइन, एउटा आर्थिक अपचलनको कुरा, नैतिकतासँग गाँसिएका कुरा जब विवादमा आउँछ नि, राजनीतिक कर्मीलाई सङ्कट सुरु हुन्छ, उनको चाहिँ अपडाउन त्यहाँबाट सुरु हुन्छ। त्यो क्वेसन आउनु नि दुर्भाग्य हो
होइन, अब नेपाली राजनीतिमा त कस्तो हुन थाल्यो भने नि, आफ्नो अनुकूल छैन भने कुनै न कुनै एउटा आरोप अथवा मोरल डाउन गर्ने कुरा चाहिँ अगाडि सारिदिइहाल्ने त्यो सिस्टम त आउन थाल्यो नि त।
होइन। चार्नु र के अरे अदालतले प्रमाणित गर्नु, अदालतमा पर्नु कुरा फरक छ। चार्न त हेर्नु नेपाली राजनीतिमा अलिकति विमति राख्ने बित्तिकै त्यसलाई दुनियाँ आरोप प्रत्यारोप भन्नु नभन्ने विदेशी एजेन्टदेखि सबै कुरा लाग्छन्, यो पुरानो रोग हो। त्यति हुँदाहुँदै पनि अब अदालतबाट प्रमाणित भएर तथ्य सत्य आयो भने त स्वतन्त्र यहाँको समाज छ, नागरिक वर्ग छ, अरू मिडियाको कर्मी छ होइन, धेरै वर्ग छ नि। अहिले फेरि मिडियाहरू हात हातमा मिडिया छ, मिडियाको विकास भएको छ, पहिला जस्तो 70-80को दशक जस्तो छैन होइन, अहिले त जनता धेरै कन्सियस पनि भइसके। त्यसले गर्दा अब आरोप लाग्ने बित्तिकै त्यो पुष्टि हुन्छ, त्यो जनताले पत्याइहाल्छन् भन्ने छैन। आफ्नो गतिविधिमा मेन त आफू उनको गतिविधि कस्तो हुन्छ, उनले के डेलिभरी गर्छन्, उनको सङ्गठनले के गर्छ, उनका अरू सांसदहरूले के गर्छन्, पार्टीले सेन्ट्रल कमिटीले के गर्छ, स्वयं उनको चाहिँ उनले के गर्छन् त्यसमा भर पर्छ।
पार्टी एकता घोषणाकै दिन रेशम चौधरीलाई फेरि पक्रिनु भन्ने आदेश आउनु र प्रहरीले लगेर जेलमा हाल्नु, अब यसलाई
हो, त्यो चाहिँ एकदम अदालतको एकदम गैर लापरवाहीपूर्ण कदम हो। त्यसलाई नेपाल पुलिसले पनि भेरिफाई नगरिकन ती पक्राउ गरो होइन, अलिकति त्यसलाई चाहिँ त्यस्तो कुरालाई अलिक गम्भीर भएको हुनाले भेरिफाई गर्नु पर्थ्यो।
यो त लज्जा विषय भयो नि है, राष्ट्रिय लज्जाको विषय भयो।
त्यो त साह्रै लज्जास्पद भयो। त्यो त एउटा होइन, यो त एउटा यो गैर जिम्मेदारीपनको पनि हद हुन्छ नि। यो सर्वोच्च अदालत भन्ने कुरा कस्तो भने नि हेर्नुहोस्, एकजना सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, रिटायर हुनुभयो गोपाल पराजुलीले, उहाँले कि त पुस्तकमै लेख्नुभएको छ, एउटा महिला जेल बसे कि ती जेलबाट चाहिँ उनको कार्य सजाय पुरा भएपछि पनि त्यो पत्र पुग्न चाहिँ अदालतबाट चाहिँ 3 वर्ष लाग्यो त्यहाँ महिला जेलमा, र उनी 3 वर्ष अनाहकमा जेल बसिन् भने त्योभन्दा लापरवाही के हुन्छ? एउटा अदालतको चाहिँ हिँडेर जाँदा 10 मिनटको बाटो छैन अदालतबाट महिला जेल, त्यहाँ 3 वर्ष एउटा पत्र नपुगेर चाहिँ एउटा चाहिँ अनाहकमा एउटा मान्छे चाहिँ थुनिनुपर्छ। 3 वर्ष, 3.5 वर्ष, 3 वर्षको समय कम हो अनाहकमा थुनिनु पर्यो भनेदेखि योभन्दा ठुलो लज्जास्पद गैर जिम्मेदार अदालतको ढिला छुट्टी अरू के देख्नुहुन्छ ल भन्नुहोस् त? यो ज्वलन्त प्रमाण होइन, यो कुनै सुनि सुन्न कुरा होइन। र बालवाला त्यतिखेर बालवाला प्रधान न्यायाधीशले फैसला गरेपछि 300 कि 400 को दरले चाहिँ यिनलाई चाहिँ उ दिने भनेर यो चाहिँ जघन्य अपराध एउटा गल्ती भयो भनेर त्यति लापरवाही हुन्छ भनेको नि। त्यसले नि प्रश्न पार्दैन अदालतभित्र कति लापरवाही छ, कति ढिला छिट्टी छ भने आम मान्छेले न्याय पाउँछ? आफ्नो पुरा सजाय भोगिसक्दा पनि एउटा पत्र नगर
होइन, एउटा व्यक्ति एउटा कर्मचारीलाई जे मन लाग्यो त्यो गर्न पाइने, अझै
नपाइने हो, तर पाइयो त्यो त कुनै त्यसको चाहिँ त्यसलाई चाहिँ एउटा कानुनी कटघरामा ल्याउने, त्यसलाई चाहिँ उ गर्ने, यो एउटा सिस्टम
फेरि भेरिफिकेसन सिस्टम कस्तो नभएको है, होइन?
होइन, सिस्टम नभएको, यो सिस्टम नबसेको, सिस्टम नबसेको।
भेरिफिकेसन सिस्टम हेर्नु त।
किनभने इजलास बसेकै छैन, इजलासको फैसला भनेर एउटा कर्मचारी गएर चाहिँ चिठी लिएर जान्छ जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालय त्यसै दिन पक्र्छ, जिल्ला प्रहरी कार्यालयले हेडक्वार्टर मार्फत बुझ्न सक्थ्यो यो कुरो फैसला त हो। सामान्य पनि एउटा इजलास कहिले बस्यो, त्यत्रो चाहिँ एउटा पार्टीको नेता, त्यत्रो चाहिँ एकदम एकदम ऊ आइरहने, सधैँभरि न्युजमा आइरहने मान्छेको फैसला हुँदा त यो दिन पेशी छ, मिडियामा आइरहेको हुन्छ, प्रहरी पनि कति अनभिज्ञ, कति गैर जिम्मेदार भएको त होइन।
अनि
यो त देशको पनि देशकै लागि लाजमर्दो हो, देशको त लाजमर्दो हो नि, यो देशकै अवस्था लाजमर्दो हो नि।
होइन, अचम्म एकाएक आएपछि त केही न केही छ कि,
यहाँ आम मान्छेले कसरी न्याय पाउँछ?
त्यही त।
आम मान्छेलाई यस्ता घटना कति भएका रहेछन् त्यो बुझ्नु पऱ्यो नि। अरू पनि त आम मान्छेले सजाय भोगेको नि, कसै एउटा कर्मचारीलाई रिस उठ्यो
होइन, ऊ पो एउटा चर्चित व्यक्ति थिए, हल्ला ज्यादा भयो।
हल्ला भयो, आम मान्छेको त हुँदैन नि त। एउटा कर्मचारीलाई के अरे सनक चढेको भरमा थुनिने छ, चिठी लिएर गएर चाहिँ लेखिदियो भने यता अरू पनि अपराध भएका होलान्, अरू पनि अनुसन्धान गर्नै पर्ने भयो, यस्ता कतिले अन्याय पाएका छन् भनेर।
हो,
ऊ त एउटा राजनीतिज्ञ थिए, चर्चित मान्छे थिए, यसको बारे हल्लीखल्ली भयो, मिडियामा आयो, अनि ती इजलासमा बस्ने मान्छे अरू कर्मचारीले पढे होला नि, थाहा पाए। अरू आम मान्छेको त त्यो कुरा हुँदैन नि, चर्चामै आउँदैन भने त अनावश्यक चाहिँ वर्षौँ वर्षौँ जेलमा चढ्ने रहेछ, जिन्दगी जाने रहेछ। यसले चाहिँ न्याय कहाँ पुगेछ भन्ने कुरा बुझ्नुहोस् न।
धेरै कुरामा राज्यले सुधार गर्नुपर्ने चाहिँ छ।
धेरै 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 होइन, न्याय प्रणालीलाई त एकदम के अरे रिफर्म गर्नु जरुरी छ। एउटा उच्च स्तरीय आयोग बनाएर चाहिँ धेरै कुराहरू त्रुटिपूर्ण छन्। टोटली न्यायालयलाई चाहिँ रिफर्म गरेर अगाडि गएन भने हाम्रो न्यायालयप्रतिको विश्वासीयता घटेर जान्छ यी यस्ता कुराले।
गगन थापाले बोल्दाखेरि उहाँलाई चाहिँ विचाराधीन मुद्दामा नबोल्नु भनेर पनि आदेश आएको थियो होइन?
होइन, अदालतमा विचाराधीन मुद्दामा त नबोल्नु नै पर्ने हो। अब उनले कसरी कुन कन्टेन्टमा के कुरा बोले अदालतबाट चाहिँ सचेत गराएको होला, तर अदालतले पनि यस्ता कुरामा चाहिँ गम्भीर भएर संवेदनशील विषयहरूमा त संवेदनशीलता देखाउनु पर्यो नि त।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद छ। नमस्ते।